यो साता गृहमन्त्री प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा व्यस्त देखिनुभयो र पछिल्लो पटक उहाँ कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि सुर्खेत पुग्नु भएको थियो। फागुन 25 गते उहाँले सुर्खेतमा विप्लवलाई राजनीतिक व्यवहार नगर्नु भन्दै सुरक्षा प्रमुखलाई निर्देशन दिनुभयो र विप्लव समूहका गतिविधि नियन्त्रणका लागि सरकार कडा ढंगले प्रस्तुत हुने बताउनु भएको थियो। अर्थात् गृहमन्त्री प्रतिबन्ध लगाउने विषयमा मानसिक रूपमा तयार हुनुहुन्थ्यो।
राष्ट्रको शान्ति सुरक्षाको निम्ति यसले केही समस्याहरू उत्पन्न गरेको छ र भर्खरै देशव्यापी रूपमा यो समूहले जुन ढङ्गको एउटा विध्वंसात्मक गतिविधिहरू चाहिँ विस्तार गरेको छ। निश्चित रूपमा राज्य चाहिँ देशमा चाहिँ शान्ति सुरक्षा कायम गर्न त त्यो त प्रतिबद्ध छ। त्यस कारणले त्यसको विरुद्ध त हामी कठोरतापूर्वक अगाडि नै बढ्नेछौँ।
धनगढीमा पनि विप्लव पार्टीलाई लिएर गृहमन्त्री थापाको आक्रामक अभिव्यक्ति थियो। जबकि भैरहवामा 5 नम्बर स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री थापाले संविधान विरोधी राज्य विरोधी तत्त्वबाट शान्ति सुरक्षामा चुनौती देखिए पनि सरकारले आधारभूत रूपमा नियन्त्रण गरिसकेको दावी गर्नुभएको थियो। त्यसअगाडि गृहमन्त्री थापाले संसदबाट पनि विप्लवका गतिविधिमाथि नियन्त्रण गरिने बताउनु भएको थियो। यसअगाडि विप्लव पार्टीका नेता खड्क प्रसाद विश्वकर्मा प्रकाण्ड चन्दा प्रकरणमा पक्राउ परेपछि 26 साउनमा गृहमन्त्रीले भन्नुभएको थियो, बादल भनेको गृहमन्त्री हो। गृहमन्त्रीको काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्नु हो। त्यसकारण अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटना हुने गर्छन्। निश्चित रूपमा उनीहरू अपराधी हुन्। जसले कानून उल्लङ्घन गर्छ, जसले विधि उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ। यसबाहेक 74 चैत 24मा चितवन पुगेर गृहमन्त्री थापाले विप्लव पार्टीका क्रियाकलाप अतिवादी भन्दै त्यसका विरुद्ध सरकार कडा भएर लाग्ने चेतावनी दिनुभएको थियो। उहाँको भनाइ थियो, शान्ति स्थायित्वको विरुद्ध अतिवादी अराजकतातिर लैजान खोजिँदैछ, त्यो सरकारलाई स्वीकार्य छैन। विप्लवको पार्टीका काम संविधान र कानून विरोधी छन्। यो राजनीतिक गतिविधि मानिँदैन, गैर राजनीतिक गतिविधि हो। संसदीय समितिमा गएर गृहमन्त्री थापाले विप्लव देशका लागि चुनौतीपूर्ण रहेको सूचना राज्यले पाएको बताउनु भएको थियो। गृहमन्त्रीकै प्रस्तावमा सरकारले विप्लव पार्टीका गतिविधिमाथि प्रतिबन्धको निर्णय गरेको छ। पूर्व सहकर्मी बादल र विप्लवको यो दुश्मनीको मूल्य देशले कसरी चुकाउनु पर्ने हो अनुमान गर्न हतार हुन्छ।